चाहिँ सङ्लिएको छ, यस्तो छ। ल यस्तो तयार भएको छ, स्ल्याब तयार भएको छ मितेरी पुलको छ। यसरी अहिले मुना नर्सरी नजिकैको ग्याबिङ वाल लाएपछि धेरै सुरक्षित भएको छ मुना नर्सरी। समयमा नै यहाँ ग्याबिङ वाल लगाइयो, त्यही भएर पनि। र यो चाहिँ विशेष गरी नगरको एक मात्र भर्ने काम पनि हुँदैछ, माटो मल
यो बिचमा तिनवटा बाँकी छ अहिले ल।
हो।
पछि पछि पो फाल्दै अब फेरि त्यता पनि अब यसरी पनि ढलाइ गर्ने अनि फेरि लाउने बिस्तारै हेरेर, मौसम हेरेर।
हो, मौसम हेरेर होइन।
पानी पऱ्यो भने खाने, नत्र भए ड्रममा हाल्ने।
जोखिम त जोखिमै छ खोलाको नजिकै, तर त्यस्तो केही गर्न भने सकेको छैन भनेर जानकारी दिएँ। एकदमै खुसीको कुरा हो र धेरैजनालाई चिन्तित बनाउँछ यहाँ निरन्तर पानी प्लस बाढी आएपछि। र यस्तो छ अवस्था बनेको छ। दिदीबहिनीहरू पनि सबैजना त आउनु भएको छैन होला, कोही कोही त आउनुहुन्छ। सबैजना चाहिँ यो हेर्नको लागि आउनु भएको छ जस्तो लाग्दैन। र तपाईँहरूले रोप्नु भएको धराने दुबो चाहिँ यस्तो छ, यस्तो छ, मजाले सरेको छ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडि म यहाँ चाहिँ मितेरी पुल अगाडि आइपुगेको छु। पारी देख्न सक्नुहुन्छ र गार्डन रहेको छ भने म वारीबाट यो दृश्य देखाउँदैछु। पानी हिजोभन्दा आज धेरै सङ्लिएको छ, तर पनि निकै ठुलो छ पानी। देख्न सक्नुहुन्छ यो यताबाट आएको पानी नै निकै ठुलो छ। यो चाहिँ मुहानबाट आएको भनेर टेक्दैले जानकारी दिनुभएको थियो। यहाँ यत्रो ठुलो छ भने पर यो खोला ढुङ्गालाई, यो मितेरी पुलको ढुङ्गालाई घेरेर जाँदैछ पानीले। र खोलाको अवस्था देखाउँदै जानेछु म, विशेष गरी मुना नर्सरी आरा धरान सम्म जानेछु, हेर्दै गर्नुहोला। यस्तो छ पानीको अवस्था, हिजोभन्दा चाहिँ धेरै नै सङ्लिएको छ। र मितेरी पुलमा यहाँ देख्न सक्नुहुन्छ स्ल्याब लगाइएको छ, स्ल्याब लगाइएर अहिले छोपिएको छ। निरन्तर पानी परिरहेको छ दर्शक महानुभाव। यहाँ अहिले यो श्रम संस्कृति पार्कमा चाहिँ ल यहाँ स्ल्याब पनि लगाइएको छ। अहिले म पारीबाट पनि देखाउनेछु, अलिक परबाट। हिजो एकदमै बाढी आएर लेदो आएको थियो पानी भने अहिले चाहिँ सङ्लिएको छ, यस्तो छ। ल यस्तो तयार भएको छ, स्ल्याब तयार भएको छ मितेरी पुलको। त्यो विशेष गरी यो बनाउनुको कारण चाहिँ हिजो टेक्दैले भन्दाखेरि यहाँ अपाङ्ग मैत्री व्हीलचेयर कुद्ने ठाउँ तयार भएको छ। यहाँबाट चाहिँ हामी व्हीलचेयर चलाउन सक्छौँ। यो पुल पनि अपाङ्ग मैत्री व्हीलचेयर कुद्न सक्ने नै बनाइएको छ। हेरौँ अहिले यो स्ल्याब तयार भएको छ, मितेरी पुलको स्ल्याब भनौँ यसरी। रक गार्डनमा काम हुँदैछ, पानी परिरहेको छ। यसरी धेरैभन्दा धेरै काम हुँदैछ त्यहाँ रक गार्डनमा भने। अहिले यहाँ खोला निकै ठुलो छ। ओहो, यो कटेर हामी पारी त जान सक्दैनौँ, तर यहाँ वारीबाट नै यहाँको जानकारी दिँदै अगाडि बढ्दैछु। ल हिजोभन्दा चाहिँ आज यो पानी सङ्लिएको छ। खोला त ठुलो नै छ यसरी। रक गार्डन हुँदै बग्दैछ। हामी यो खोलाको किनारै किनार जाँदैछौँ। यहाँ माथिबाट आउने पानी सङ्लिएको छ। हिजो एकदमै कालो ढुङ्गा माटो आएको थियो भने आज चाहिँ ल यसरी।
यहाँ रक गार्डन को ग्याबिङ वाल एकदमै जोखिममा छ। यहाँ पनि दाईहरूले भन्नुभएको छ यो पानी अलिक कम भएपछि यहाँ चाँडै नै ग्याबिङ वाल लाउने, ढुङ्गा थप्ने भन्नुभएको छ। त्यहाँको काम पनि देखाउने नै छु। र अहिले दर्शक महानुभाव म मुना नर्सरीतर्फ अगाडि बढ्दैछु। मुना नर्सरी नजिकै ग्याबिङ वाल पानी देख्न सक्नुहुन्छ, पानी पानी छ, निरन्तर पानी परिरहेको छ। त्यही भएर पनि हुनसक्छ यहाँ एकदमै यस्तो छ। ल हिजोभन्दा चाहिँ आज पानी कम नै छ, सफा पनि छ। यहाँ नै देख्न सक्नुहुन्छ। ओहो ल दर्शक महानुभाव, अहिले चाहिँ म यो मुना नर्सरी आइपुगेको छु। यहाँको ग्याबिङ वालको अवस्था अहिलेसम्म केही भएको छैन। र यो ग्याबिङ वाल देख्न सक्नुहुन्छ, माथि राम्रै छ, यहाँ तल हल्का बाङ्गेको अवस्था नै थियो, बाङ्गो नै छ, लडेको छैन। र यसरी अहिले खोला ठुलै छ तर सङ्लिएको छ। यता पहाडी भित्ताबाट आउने पानी घटेको छ भने खोला त ठुलै छ। यसरी अहिले मुना नर्सरी नजिकैको ग्याबिङ वाल लाएपछि धेरै सुरक्षित भएको छ मुना नर्सरी। समयमा नै यहाँ ग्याबिङ वाल लगाइयो, त्यही भएर पनि। र यो चाहिँ विशेष गरी नगरको एकमात्र नर्सरी, नमुना नर्सरी, अहिले चाहिँ मुना नर्सरी नाम भएको छ। र यस्तो छ। यहाँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो आरा धरानबाट चाहिँ यो छेउछेउमा चाहिँ ग्याबिङ वाल तल यो पार्कहरू भएसम्म नै लाउनुपर्छ भन्नुभएको छ। अब अहिले त सम्भव छैन, तर बिस्तारै त लाउने नै होला योजना। यसरी दर्शक महानुभाव, यो नर्सरीको अवस्था पनि देखाउँदै जाँदैछु। यस्तो छ, बोट बिरुवा हुर्किँदैछ। यसरी यो वर्ष हुँदैन, अर्को वर्षलाई भने अवश्य पनि रोप्नको लागि हुनेछ। आफै उत्पादन गरेको बिरुवा रोपिनेछ श्रम संस्कृति पार्कमा। अहिले चाहिँ दर्शक महानुभाव, म नर्सरीलाई छोडेर अहिले यता बगैँचातिर आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ यसरी केराहरू मजाले फलिरहेको छ भने यहाँ भर्खरै पोसाउँदै गरेकोहरू छ, लाग्दै गरेकोहरू छ। पानी परिरहेको छ सिमसिम। र अहिले भने म श्रमदान चौतारामा आइपुगेको छु। श्रमदान चौतारामा चाहिँ पानी पर्दा पनि निरन्तर काम भइरहेको नै छ। पानी पर्यो भनेर चुप लागेर बस्नु भएको छैन। यहाँ यसरी
मिलाउनु छ, यो चाहिँ फाल्नु छ।
ओहो, यहाँ भाइ र तुम्बा काम गर्दै हुनुहुन्छ।
यो धेरै भएको राम्रो अग्लो हुन्छ, यसलाई छाड्दै बढी भएको माटोलाई चाहिँ बाहिर
बढी भएकोलाई चाहिँ बाहिर है। ल यसरी अहिले अब राम्रो बनाउने काम हुँदैछ।
मिलाउनै पर्छ, हातले ल्याउनु हजुर त्यो भयो होला लगभग।
सबैभन्दा सानो तल्लोपट्टि रहेको छ भने यो माथिल्लो, त्यसै गरी सबैभन्दा ठुलो टार मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ।
मिक्स गरेर
हो, यो चाहिँ विशेष गरी देख्न सक्नुहुन्छ, यो मल माटो चाहिँ गमलाको लागि ल्याइएको हो, तर पानीले धेरैभन्दा धेरै बगाइसक्यो, क्षति गरिसक्यो भनेर चाहिँ अहिले उहाँहरू चाहिँ सिधै यो गमलामा चाहिँ लाउँदै हुनुहुँदो रहेछ।
हजुर जाँदैछ नि, त्यही भएर हामीले पर ड्रमभित्र हालिदिउँ अनि छोपिदिउँ भन्ने
अहिले म त्यो पनि जानकारी दिनेछु। र यसरी ढुङ्गालाई चाहिँ राख्दै हुनुहुन्छ भने यो गिटी बालुवाहरूलाई चाहिँ फ्यालिदिँदै हुनुहुन्छ, किनभने यो सम्याउनु पर्ने हुन्छ, खाँद्नु पर्ने हुन्छ, त्यसबाट उब्रेको चाहिँ फ्यालिदिँदा पनि हुने रहेछ। ल यसरी यहाँ यो माटो पुग्दैन होला भन्दै हुनुहुन्थ्यो, धेरै भयो है।
हजुर धेरै नै भयो म भयो। अब त्यति पनि अब खाँदिँदैन, अब धेरै पनि खाँदिँदैन अब।
हो,
हामी त त्यति पनि निकै खाँदैछौँ कि त्यो साह्रै गाडिँदैन।
अब त धेरै जाँदैन।
हजुर, अब धेरै त दब्दै गयो नि त धेरै।
यहाँ भर्छ यो माथिल्लो माटो यहाँ झार्ने।
अब यो पनि खानु पर्ने छ, एकछिन यति यो पुरा खानु पऱ्यो।
ए
अनि त्यो त्यो पनि खानु पर्ने। अनि तिमी यसो नै हाल्नुपर्ने छ। मल ड्रममा पनि अलिक बाँकी छ। हिजो पानीले गर्दाखेरि अलिक अवरुद्ध भयो बेलुकी होइन।
ए ए हजुर हजुर, पानीले पनि होइन काम पनि
हिजो हामीले हाल्ने भन्ने उयो कोसिस चाहिँ गरेको, अलिक पानी आयो, अनि पानी आएपछि खानु थाल्यौँ नि त।
ओ
त्यही भएर त्यसलाई अब ग्याप भएछ।
ग्याप भयो।
आज अब अहिले यस्तै दिन हामी फेरि हाल्छौँ मतलब भरे भरे
ए गमलामा माटो भर्ने काम पनि हुँदैछ, माटो मल।
यो बिचमा तिनवटा बाँकी छ अहिलेलाई।
हो
पछि माथि फाल्दै अब फेरि त्यता पनि अब यसरी पनि ढलाइ गर्ने, अनि फेरि लाउने बिस्तारै हेरेर, मौसम हेरेर
हो, मौसम हेरेर होइन
पानी पऱ्यो भने खाने, नत्र भए यो ड्रममा हाल्ने।
यो माटो चाहिँ धेरैभन्दा धेरै
धेरै भएपछि निकाल्नु नभए राम्रो देख्दैन।
पानीले गर्दा बगाएर एकदमै राम्रो माटो ल्याउनु भएको थियो, मल माटो ल्याउनु भएको थियो। अहिले बगाएर चाहिँ धमाधम
मलको रसहरू पनि निकै जाँदैछ, त्यही भएर नि राम्रो
हो ड्रममा लाउँदै हुनुहुन्छ गमलामा।
पानीले रसहरू लाँदै।
अहिले गमला
र यो बिचमा चाहिँ हाम्रो चौतारीको बिचमा चाहिँ पहिलादेखि नै रुख रहेछ है,
यसरी
हजुर,
अलरेडी नै रुख।
यो दाइले रोजन दाइले जोगाउनु भएको यो बाटो रुख हुँदैन, यो चाहिँ दबाई चाहिँ अलिकति सो पनि आउँछ भन्नुभएको छ उहाँले।
यो हो यो श्रमदान चौतारा बिचमा चाहिँ एउटा ठुलो रुख रहेको छ, देख्न सक्नुहुन्छ।
अनि त्यही भएर यसलाई चाहिँ सेभ गर्नुभएको छ रोजन दाइले।
फेरि मैले यो चाहिँ याद गरेको थिइनँ, आज ठ्याक्कै याद गरेको चौतारी।
यो रुख राम्रो पनि रहेछ हौ, पात पनि त्यति झर्दैन।
हो, यसले पात पनि झर्दैन, पानी पर्दा छेक्छ पनि है। ल यसरी निकै
त्यही भएर
यो रुखलाई चाहिँ राखिएको छ भने यसै धमाधम काम गर्दै हुनुहुन्छ, यस्तो छ।
यो झार्नु पनि यो अलिकति पातहरू खसेको देखिँदैन त्यति साह्रो, यसको फोहोर पनि कम हो।
हो
अरू अरूको चाहिँ धेरै पात झर्ने, यसको चाहिँ कमै पात झर्दो रहेछ, झर्दा पनि यसले त्यति फोहोर नगर्दो रहेछ अरूको रुख हेरेर चाहिँ।
ए हजुर,
ल
शीतल पनि
होइन।
शीतल पनि दिने होइन, पानी पनि छेक्ने।
यो पछाडि जानु पऱ्यो।
ल दर्शक महानुभाव, यहाँ अहिले गमलामा माटो भरिएको छ, माटो मल भनौँ। यसरी म देखाउने छु।
हजुर।
ल यसरी। ओहो, नमस्कार दाइ, ड्युटीबाट खाना खाना के छ दाइ अवस्था भनिदिनु न थोरै।
नमस्कार, खाना नि हिँडेको हो म ड्युटीबाट हो। सबै ठिक छ, केही भएको छैन, हलबल भएको छैन, ठिक सबै।
ठिक छ है? ए ल, ओहो ल, दाइ एकदमै ड्युटीमा हुनुहुन्छ, उहाँले जानकारी दिनुभयो। यहाँ सबै ठिक छ। उहाँ निरन्तर रेखदेख गरिराख्नु भएको छ, विशेष गरी ग्याबिङ वालको अवस्था यसरी यहाँ देख्न सक्नुहुन्छ। यो मलमाटो चाहिँ यो गमलाकै लागि ल्याइएको हो, तर बनाएर लाउने राम्रोसँग भनेर पर्खिँदा चाहिँ पानीले बगाएको कारणले गर्दा अहिले यसरी गमलामा सुरक्षित हुन्छ भनेर लाउन थाल्नु भएको रहेछ। लगाइ पनि सक्नु भएको छ धेरै भने अहिले धमाधम श्रमदान चौतारा सम्याउने काम भइरहेको छ। यहाँ पनि ल्याउनु भएको छ। अब यसलाई पनि यो गमलामा चाहिँ लाउने भनिएको छ। यसरी तयार भएको छ। ल यसरी। ल दर्शक महानुभाव, अहिले सिँढी यस्तो छ।
हिजो जाँदाखेरि चढालो ट्र्याकै लागेको
मैले हिजो पनि देखाएको थिएँ, हिजो चाहिँ छोप्नु भएको थियो, त्यही भएर त्यति राम्रो देखिएको थिएन।
बाहिर
आज चाहिँ यहाँ खोलेर अब यसलाई अझ चिल्याउने हुन्छ होला, बनाउन त काम बाँकी नै छ, तर पनि यस्तो राम्रो बनेको छ, हेर्न
ट्र्याक नलागेको लागेर अनि अझै पानी पर्छ भने डर लाग्छ। जाँदाखेरि त सजिलो
सजिलो हुन्थ्यो होइन,
सक्नुहुन्छ।
तर जाँदाखेरि ट्र्याक लाग्छ
यो निकै अग्लो थियो यो टार। अब चाहिँ हामी यो टार हुँदै जानेछौँ।
पानीले गर्दाखेरि।
काम गरिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ होइन, त्यो उमेरमा पनि।
यसरी तयार सिँढी भयो। अब यसलाई के के गरिने?
अब यसले चाहिँ फिनिसिङ मागेर फिनिसिङ गर्नु पऱ्यो होइन।
हजुर,
फिनिसिङ मागेर यत्तिकै रहन्छ, यति रहन्छ,
ए फिनिसिङ गर्ने भने अलिक चिल्लो राम्रो हुन्छ, गरिएन भने यत्तिकै।
यत्तिकै रहन्छ।
ओहो, यत्तिकै पनि राम्रो छ होइन।
त्यो ढुङ्गा देखाउनु भने ढुङ्गा अब अहिले ठिकै भएको छ।
हो, ढुङ्गाको डिजाइन देखाउनको लागि चाहिँ यत्तिकै पनि राख्दा राम्रो छ भन्दै हुनुहुन्छ।
ढुङ्गा देखाउनु भने अहिले ढुङ्गा अहिले निकाल्दैन, ढुङ्गा राखेर अलिकति त्यस्तै छ।
भनेपछि तपाईँहरू बिहानै खाना आफै बोकेर आउनुहुन्छ?
बिहान आउँछौँ हामी।
ए
उहाँ चाहिँ 6 बजी हुन्छ, म चाहिँ अलिकति छिटो हिँड्नु पाउँछु।
ए हजुर, छिटो हुन्छ।
ए ए तपाईँ अझ छिटो? ल
अगुवाई हाम्रो बुवाहरू भएर होला होइन,
उहाँ चाहिँ छिटो, उहाँ चाहिँ
ठुलो मान्छे अगाडि हिँडेन भने सानो मान्छे हिँड्दैन अरे नि त नि।
अनि तर उहाँको विचार कुरो हो,
ए हजुर,
ए
मेरो चाहिँ तल पर बरगाछी होइन, म चाहिँ अनि
बरगाछी।
टाढो पनि भयो होइन
हिँडेर आउनु,
हुन्छ,
हिँडेर आउनु भनेको हिँड्नु अहिले पानी पर्दै थियो, अनि फेरि अटोमा
अटोमा।
अटोमा आउनु।
ल उहाँहरू चाहिँ अहिले बिहानै
हिँड्दै हिँड्दै तलबाट आएको साथीहरूसँगै, अनि बस स्ट्यान्ड पुग्दाखेरि त्यहाँ 40 रुपियाँ तिर्नुपर्छ अनि आउनु पर्छ।
आउनुहुन्छ। हजुर, साइकलमा आउँदा पानीले भिज्ने होइन,
साइकलमा आउँदाखेरि उकालोमा तान्नुपर्ने होइन, ओह्रालोमा जाँदाखेरि हिजो ब्रेकै लागेन, तानै लग्यो हिजो, चिप्लिने रहेछ फेरि।
तान्नु पनि पर्छ पानी। ओहो,
आज जुत्ता अर्को लाउनु त्यो हुँदैन, उक्किहाल्छ। यो जुत्ता लगाएर आएको चिप्लेको चिप्लेको ओह्रालोमा।
ए हो, पानीमा भिज्ने चप्पल जुत्ता लाउँदाखेरि चलाउन गाह्रो।
फेरि जुत्ता लगाउनु र स्पोर्ट लगाएन उक्किहाल्छ नि अहिलेको जुत्ता त।
ए आज त छाता पनि लिएर आउनु भएको रहेछ।
छाता अरेर आएको नि, त्यही त गर्मी भएछ त्यहाँ त फेरि
ए है, रेनकोट लाएर जान सम्भव हुँदैन, त्यही भएर छाता लिएर आएको भन्दै हुनुहुन्छ।
हुँदैन, आउँदा पनि
ल यसरी निरन्तर काम भइरहेको छ।
छाता लिएर आएको।
अहिले पानी रोकिएको छ, पानी
आज रोकिन्छ होला आज, तर भन्नै सकिँदैन नि,
हो पानी भन्नै सकिँदैन अहिलेको मौसमै होइन, पानीको हो, त्यही भएर पनि ल धमाधम काम गर्दै हुनुहुन्छ है भनेर जानकारी दिएँ।
जुन बस्ती छ भनेर रोकिन सकिन्छ।
अब भने म यो खोलाको
यो ढुङ्गा फेरि काम लाग्छ कि यहाँ हामीले यो ढुङ्गा निकालेको ढुङ्गा हो, फेरि राम्रो राम्रो ढुङ्गा छ।
हजुर जानकारी दिनलाई आराधनातर्फ जानेछु। एकदमै लोभ लाग्ने ढुङ्गाहरू छ है यहाँ, यो धेरैभन्दा धेरै चकमक ढुङ्गा छ।
यसो हेर्दा
चकमक ढुङ्गा।
रातो ढुङ्गा, सेतो ढुङ्गा छ।
हजुर
अनि त्यसले गर्दाखेरि यहाँ पनि लगाएको नि
के के ढुङ्गा छ, के के ढुङ्गा छ भन्नुभयो तुम्बा?
यो सेतो ढुङ्गा, यो आगो त्यो पहिलाको चकमकलाई खेलाउँथ्यो नि त्यो
हजुर चकमक ढुङ्गा, तामा ढुङ्गा होइन,
तामा ढुङ्गा, पित्तल ढुङ्गा पनि छ।
पित्तल। ओहो यति धेरै।
पित्तल ढुङ्गा यस्तो छ नि कलर, पित्तल कलर।
ओ पित्तल कलरको ढुङ्गा रहेछ नि त यहाँ, त्यही भएर पित्तल ढुङ्गा भन्दै हुनुहुन्छ।
अनि त्यसले गर्दाखेरि लाउनु लगाएको छ। अब यहाँ सफा गर्नु छ कि यो ढुङ्गाहरू। अनि
ल यसरी काम गर्दै हुनुहुन्छ भने यता तल भाइ यो धेर भएकोलाई चाहिँ फ्याल्ने काम गर्दै हुनुहुन्छ, ढुङ्गा छान्दै हुनुहुन्छ।
अहिले
ल धमाधम काम गर्दै हुनुहुन्छ। हस् धन्यवाद जानकारीको लागि है।
हजुर धन्यवाद तपाईँलाई पनि धन्यवाद भाइहरू।
ल भाइलाई पनि धेरै धेरै धन्यवाद है, काम गर्दै हुनुहुन्छ, धेरै बेर नअल्मलाउँ होइन। ल यसरी यस्तो भनेको छ। अब भने चाहिँ म आरा धरानतर्फ जाँदैछु। आरा धरानको अवस्था हेरौँ, आरा धरानमा के छ। ग्याबिङ वाल, त्यसै गरी साल्पा पोखरी, माछा हेरौँ। ल दर्शक महानुभाव, अहिले चाहिँ म आरा धरान आइपुगेको छु। यहाँ पनि एकदमै फलफुल फल्ने क्रममा छ। फुलहरूको अवस्था, ग्याबिङ वालको अवस्था देखाउनेछु। अहिले चाहिँ म बिहानको समयमा आएकोले त्यति धेरै यहाँ घुम्ने मान्छेहरू त हुनुहुन्न, यस्तो छ। ल हिजो भोलि टम्म देख्नु भएको थियो, आज भने पानी सुकेर यस्तो भएको छ। कमल फुलको त डन्ठी मात्र छ, माछा यस्तो छ। अब चाहिँ म यहाँ खोलाको अवस्था हिजोभन्दा त धेरै घटेको छ, पानी सफा पनि भएको छ, यस्तो छ अवस्था। हिजो त एकदमै डरलाग्दो थियो, यो ग्याबिङहरू पल्टैहाल्छ जस्तो देखिन्थ्यो, तर आज चाहिँ केही रोकिएको छ, घटेको छ, पानी सङ्लिएको पनि छ। ल यस्तो छ। यो चाहिँ आराधरा नजिकैको ग्याबिङ वाल। यो आराधरा नजिकैको ग्याबिङ वाललाई चाहिँ अहिलेसम्म यो पानीले केही गर्न सकेको छैन, एकदमै मजबुत दह्रो लगाइएको छ, त्यही भएर पनि होला। ल ल दर्शक महानुभाव, यस्तो छ। अहिले चाहिँ म निशाने ट्याङ्कीको नजिकै आइपुगेको छु र यहाँ खोला हिजोको अनुपातमा आज धेरै घटेको छ र त्यस्तो यहाँ क्षति केही गरेको छैन। जोखिम त जोखिमै छ खोलाको नजिकै, तर त्यस्तो केही गर्न भने सकेको छैन भनेर जानकारी दिएँ। एकदमै खुसीको कुरा हो र धेरैजनालाई चिन्तित बनाउँछ यहाँ निरन्तर पानी प्लस बाढी आएपछि। र यस्तो छ अवस्था। र पारी जान पनि सकिने नै छ अहिले हिजोको भन्दा त, तर हामी चाहिँ जान सक्दैनौँ। ल ग्याबिङ वाल भने पारी निसाने ट्याङ्की। र यहाँ गार्डनहरूको अवस्था पनि एकदमै राम्रो छ, त्यस्तो केही भएको छैन। पानी हिजोभन्दा सङ्लिएको छ। खानेपानीको जानकारी दिँदाखेरि भने यो पानी त अहिले त ट्याङ्कीमा लगाइएको छैन होला, किनभने धमिलो नै छ खानको लागि चाहिँ, तर हिजोभन्दा चाहिँ सङ्लिएको छ। र दर्शक महानुभाव, यहाँ नजिकै संरचना छ। संरचनालाई पनि आज निकै लामो समयपछि यहाँ पनि जाउँ जस्तो लाग्यो। यहाँ खोलाहरूको जानकारी दिँदै, श्रमदान चौताराको जानकारी दिँदै ल यसरी यहाँ ढेकी राखिएको छ भने यहाँ चाहिँ बस्ने फलाइचा तयार भएको छ। एकदमै यहाँ चाहिँ पुरानो चौतारा तरिका चौतारा खालके छ। यहाँ चाहिँ दाताहरूको यसरी अझैसम्म पनि राखिरहेको छ फोटो, डोनेट बाई भनेर यहाँ देख्न। दर्शक महानुभाव, अहिले चाहिँ म अब यो दृश्य देखाउँदै मौन्त क्षेत्रतर्फ जाँदैछु। यो निरन्तरको पानीपछि चाहिँ मौन्त क्षेत्रमा के कस्तो छ त्यहाँको बिरुवाहरूको अवस्था भनेर जानकारी दिनका लागि। अहिले काम त भएको छैन, तर पनि त्यहाँ चाहिँ रोपिएको पेन्सिल दुबो, धराने दुबो, पेन्सिल धुपी रहेको छ। त्यहाँको बारेमा जानकारी दिनेछु। त्यसै गरी त्यहाँ ग्रिन बुद्धलाई पनि हेर्नेछौँ, यहाँ खुल्ला थियो भने। र यसरी यहाँ अम्लिसो अहिले म सधैँ नै भन्ने गर्छु, हालसालै चाहिँ यहाँ बाटो बनेको छैन, त्यही भएर यो बाटो हुँदै जाँदैछौँ। र यहाँ बाटो अहिले नै बन्दैन पनि होला। मैले रामदेवसँग पनि कुराकानी गरेँ, रोजन दाईसँग पनि कुराकानी गरेँ यो बारे। अहिले हालसालै यो मौन्ता क्षेत्रमा जाने बाटो बनाइँदैन होला भन्दै हुनुहुन्थ्यो उहाँहरूले पनि। यस्तो छ ढुङ्गामाथि ड्रागन फ्रुट। ल यहाँ देखेको कुराहरू देखाउँदै जाँदैछु। तेजपत्ताहरू धेरै मात्रामा ठुल्ठुलो भइसकेको छ। आँप भयो, कटहर भयो, यो चाहिँ जमुनाको बोट, अमलाको बोट। ल यस्तो छ अहिले बोट बिरुवाको अवस्था। यहाँ देखिएको कुराहरू जानकारी दिँदै जाँदैछु। उकालो छ, बिस्तारो जानुपर्ने हुन्छ। खोला कराको आवाज एकदमै ठुलो आइरहेछ। यो मौन्ता क्षेत्रमा चाहिँ धेरैभन्दा धेरै चाहिँ चराचुरुङ्गी, जङ्गली भालेहरू छ। ल यो अम्लिसोले चाहिँ यो माटो बग्न दिँदैन भनेर होला यसरी भिर भिर अप्ठ्यारो अप्ठ्यारोमा भिरपाखामा लगाइने गरिन्छ। ओहो, ल यो चाहिँ के को बोट हो चिन्न सकिनँ, एभोकाडोको जस्तो पनि छ। बाटोको अवस्था यस्तो छ। ल टाँकी पनि राखेको छ। यो सबैभन्दा चाँडो चाहिँ टाँकी नै हुर्किने रहेछ। यो केही दिन अघि मात्र रोपेको जस्तो लाग्छ मलाई, अहिले यत्रो यत्रो भएको छ। सिरिस पनि छ नजिकै। यसरी यो चाहिँ यसको नाम चाहिँ के पो, बाख्रालाई घाँस दिइन्छ यो, विशेष गरी बकेनाको बोट सिरिस यस्तो छ भने यता पर पनि एभोकाडोको बोट जस्तो देखिन्छ। ल है, अब भने चाहिँ म आइपुगेँ बल्ल बल्लले। यो चाहिँ धराने दुबो दिदीबहिनीहरूले रोप्नु भएको, सर्न त एकदमै मजाले सरेको छ। ल यस्तो बनेको छ। दिदीबहिनीहरू पनि सबैजना त आउनु भएको छैन होला, कोही कोही त आउनुहुन्छ। सबैजना चाहिँ यो हेर्नको लागि आउनु भएको छ जस्तो लाग्दैन। र तपाईँहरूले रोप्नु भएको धराने दुबो चाहिँ यस्तो छ, यस्तो छ, मजाले सरेको छ यो ठाउँमा भने। अर्कोपट्टि पनि म देखाउने छु। ओहो, यहाँ के आएछ यति ठुलो। ल ओहो, ग्रिन बुद्धलाई त छोपेको रहेछ, देखाउन पाइएन। ल यस्तो छ महन्ता क्षेत्रको अवस्था। यो पेन्सिल धोपी एकदमै मजाले सरेको छ, पानी पनि लाउन नपरे नै सरेको छ। अहिले यो ग्रिन बुद्धलाई यसरी छोपिएको छ, त्यही भएर देखाउन पाइएन। पछि खोल्नु भएको बेला देखाउने नै छु। र यस्तो छ महन्ता क्षेत्रको अवस्था। महन्ता क्षेत्रमा चाहिँ यहाँ पनि मजाले सरेको छ यो धराने दुबो, दिदीबहिनीहरूले नाम राखिदिनु भएको स्थानीय धराने दुबो। र यहाँ थोरै चाहिँ बगाएछ, अब यसलाई चाहिँ बनाउनुहुन्छ होला, आउनु भएको छैन अहिले पानीले गर्दाखेरि, निरन्तर पानी पानी भएको कारणले गर्दा काम गर्न पनि आउनु भएको छैन यहाँ। र यस्तो छ, धेरै राम्रो बनेको छ, बन्दैछ, बन्ने क्रममा छ, बनिसकेको छैन भनेर जानकारी दिँदै यति नै जानकारी दिएँ महन्ता क्षेत्रको। दर्शक महानुभाव, मैले चाहिँ विशेष गरी आज मितेरी पुल हुँदै मुना नर्सरी, श्रमदान चौतारा आएर धरान हुँदै निसने ट्याङ्की सम्मको जानकारी दिएँ र महन्ता क्षेत्रमा आइपुगेँ। महन्ता क्षेत्रको पनि थोरै धेरै जानकारी दिएँ। यस्तो छ अवस्था, निरन्तर पानी परेपछि केही समय रोकिँदाको अवस्था, पर्दै पनि छ, रोकिँदै पनि छ, यस्तै छ। र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यतै गरी पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस्त, नमस्ते।